हाम्रो पार्टीको कुनै पनि राजनीतिक समस्या राजनीतिक ढङ्गले नै समाधान होस् भन्ने कुरामा प्रश्न छ। यो अब दुईटा नेकपा, एउटा नेकपा अर्को डबल नेकपा छ हैन। यो चाहिँ कस्तो हुन्छ भने ठुलो भागी चाहिँ समुद्र, छोरी भागी माइत भने जस्तो हो कि। एक आपसमा चाहिँ के हुन्छ भन्दाखेरि नेकपाबाट डबल नेकपा, डबल नेकपाबाट नेकपा, सैद्धान्तिक वैचारिक रूपले केही भिन्नता जोडतोडमा होला। त्यसकारण चाहिँ त्यो वार्ताद्वारा टुङ्ग्याउँदा सबैभन्दा बढी राम्रो नेकपाका दुवै समूह हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एक आपसमा अब चाहिँ सौताको जस्तो व्यवहार नगरिकन यसलाई चाहिँ छिटोभन्दा छिटो राजनीतिक ढङ्गले समाधान खोज्नुपर्छ। किन भन्दा यो राजनीतिक एजेन्डा नै हो। यदि राजनीतिक एजेन्डा यो होइन भने हिजो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको चाहिँ विद्रोहहरू हैन, त्यसरी नै अब झापा आन्दोलनमा भएका विद्रोहहरू, यस्ता विभिन्न सवालहरू छन्। त्यति बेला पनि तत्कालीन सरकारले त आतङ्ककारी नै भन्थे। अब अलिकति परिस्थिति भिन्न छ। परिस्थिति के भिन्न छ भन्दाखेरि अब हिजो निरङ्कुश राजतन्त्र थिए, पञ्चायती व्यवस्था थिए, अधिनायकवादी व्यवस्था थिए। अहिले त एउटा खुल्ला परिस्थिति छ, एउटा खुल्लापन छ, लोकतन्त्र छ। त्यसकारण चाहिँ यो अवस्थामा चाहिँ हिजो जस्तै कुरा सोचिनुहुन्न भन्ने प्रश्न चाहिँ उठ्ने गरेको छ। तर साँच्चै भन्ने हो भने देशमा जुन परिवर्तन भएको छ नि, त्यो परिवर्तनलाई अहिले आत्मसात गरेको छ कि छैन, एउटा मुख्य प्रश्न चाहिँ यो उठेकै छ। एक दुईटा मात्रै कुरा भन्ने हो भने अहिले पार्टीका नेताहरू भनौँ न उपल्लो तहमा बस्ने नेताहरूको रहनसहन, चहलपहल वा चाहिँ त्यो सबै कुराहरू हेर्दा सामन्तवाद गइसक्यो, मरिसक्यो, समाप्त भइसक्यो भन्ने ठाउँ नै रहन दिएन। त्यसमाथि पनि अहिले कम्युनिस्ट पार्टीको नेतृत्व छ, हामी पनि सरकारमा छौँ। र अहिले चाहिँ भनौँ राष्ट्रपतिको आते जाते हेर्नु होला, हिजो महारानीहरू आउँदाखेरि जस्तो छ वा राजाहरू आउँदा जस्तो थियो त्यस्तै छ। अब सङ्घीय गणतन्त्रको राष्ट्रपति भने त सामन्ती युगको महारानी त होइन। हामीले त्यो प्रश्न चाहिँ संसदमा उठाउँदाखेरि प्रधानमन्त्रीज्यूको जवाफ के आयो भने बेलायतमा पनि राजा महाराजाहरू यसरी नै हिँड्छन्। अब नेपालमा हिजो पनि राजा महाराजाहरू यसरी नै हिँड्थे। एक त आलङ्कारिक, जसले केही काम नै गर्नु पर्दैन, त्यत्रो ठुलो ठुलो चाहिँ शान्ति सुरक्षामा असर पर्ने गरी त्यस्तो धेरै कामै गर्नु पर्दैन। तर यो चाहिँ राजसी शैली हो के, यो भनेको सामन्तवादकै हो। सामन्ती संस्कृति चाहिँ अन्त्य भएकै छैन। यस्तो किसिमको कार्यशैलीले नै जनविद्रोह, जनयुद्ध त्यस्तो जन्माउने। अनि सरकारमा चाहिँ एकदम नव धनाढ्यहरूको चाहिँ जस्तो शैली छ हैन, कम्युनिस्टको नाममा नव धनाढ्यहरूको शासन जस्तो भयो। अब यस्ता कुराहरूलाई कसरी हटाउने?
उपेन्द्र यादव पनि हुनुहुन्छ नि सरकारमा। उपेन्द्र यादवले के गर्नु?
हुनुहुन्छ? त्यो हो। त्यसैले म के भन्दैछु भने जुनसुकै पार्टी होस्, तर अहिले त्यो ढङ्गको चाहिँ उपप्रधानमन्त्री भएर पनि पछौटे गाडी उहाँले लिनुभएको छैन। अरू कतिपय उपप्रधानमन्त्री भएर हटेपछि पनि अहिले तपाईँहरूले पछुवा गाडी छ, तपाईँले त्यो कुरा सोध्नु होइन, तर उहाँले त्यो चाहिँ लिनुभएको छैन होइन। हामी बाबुराम भट्टराईजीले पनि त्यो फर्काइदिनु भएको छ। कतिपय कुराहरूमा चाहिँ सुधारका कुराहरू भएको छन्। अब चाहेको जस्तो सबै सुधार नभए हुन सक्छ। हामीले त नयाँ ढङ्गको राजनीतिक शक्ति निर्माणको अभियानमा छौँ, समाजवादी संस्कृति नै निर्माण गरौँ भनिरहेछौँ। अब कति सफल होला कति असफल होला, अहिले भर्खर सुरुवात भएको छ होइन। तर जे होस् अहिले चाहिँ के भन्दाखेरि सत्तारूढ हुँदा जुनसुकै पार्टी होस्, भोलि नेपाली काङ्ग्रेस पनि होला वा हाम्रै पार्टीको नेतृत्वमा पनि सरकार बन्ला होइन, त्यस्तो स्थिति आउँदाखेरि पनि कसको कल्चर बसाउने भन्ने कुरामा चाहिँ ध्यान दिनै पर्छ।
अब पुरै लिडरहरू भएपछि नाङ्गै हिँड्नु भनेर त होइन नि, होइन? लिडरहरूले केही गर्नु पर्दैन, साइकलै चलेर हिँड्नुपर्छ भन्ने होइन। शान्ति सुरक्षाका न्यूनतम कुराहरू गर्नुपर्छ, तर अनावश्यक रूपमा चाहिँ गर्नु हुँदैन। हिजो जनताको पङ्क्तिबाट उठेका राष्ट्रपति प्रधानमन्त्रीहरूले अब आफ्नै निवासमा हेलिप्याड राख्नुपर्छ भन्ने सोचाइ राख्नुहुन्न। जनताको जे शैली हो जनशैलीमै जानुको लागि प्रयत्न गर्नुपर्छ। त्यस्तो कुरामा चाहिँ ध्यान गएको छैन। यस्ता कारणले पनि चाहिँ नेपालमा यो राजनीतिक रूपमा अस्थिरता र प्राप्त उपलब्धिहरूमाथि खतरा त्यो कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ राजनीतिक विषयवस्तु हो। राजनीतिक विषयवस्तुहरूलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ। प्रशासनिक ढङ्गले चाहिँ हल गर्न खोजेर हल हुँदैन। फेरि अब आम्ने सामने युद्ध भएको भए होइन, त्यो प्रशासनिक रूपमा पनि हल हुन्छ। आम्ने सामने युद्ध भएको भए जहाँ चाहिँ छापामार युद्ध हुन्छ त्यस्तो चाहिँ लङ टर्मसम्म पनि त्यसले असर पार्न सक्दछ।